त्यो बाबा अलिक जाँड रक्सी खानुहुन्थ्यो।
आमै त।
अनि पैसा हुन्जेल राम्रो गर्नुहुन्थ्यो बाबाले, अनि पैसा नहुँदाखेरि अनि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अनि पिटेपछि अनि त्यहीँ एउटा फुपूहरूले नि मलाई यति आँखा त छ नि बाबा, यति आँखा मलाई जसरी पनि सन्चो पारिदिनु, म पनि सन्चो भएपछि अर्काको गु सोरेर भए पनि घर बसेर भए पनि नत्र पढेर जागिर खान सक्यो भने सके, नभए गु सोरेर भए पनि म तिर्छु बाबा ऋण भनेर भन्छ बाबालाई।
अहिले त्यो बच्चाले त्यस्तो कुरा गर्छ है?
नानीले हजुर रुँदै त्यसो भन्छ बाबालाई।
आमै।
अब 10 महिना कोखमा बोकाइ हुर्काइ बढाइ, मेरो बिहे भएको 10-12 वर्षसम्म मेरो बच्चा नभएको।
आमै त।
अनि बच्चा नहुँदा मलाई सबैले थारा बैली भन्नुभयो, सबैजनाले घर परिवारले हेला गर्नुभयो। त्यसपछि मेरो बच्चा जन्मेको, त्यो बच्चालाई सानोमा पनि मैले पैसा पैसाले हुर्काएको छोरी, पैसा पैसाले हुर्काएर बढाइ, साथमा त्यत्रो पढ्ने छोरी।
आमै त।
अब कतिजना सत्य थियो, कतिजना मित्र थियो होलान्। त्यसो गरी जन्मै हुर्काइ गरेँ। अर्काले त्यसो भन्दा पनि अर्कोलाई छोडेर आउनुभयो। अनि मैसँग अहिलेसम्म घर जम्मा भयो। अनि मेरो 3टा बच्चा भइसक्यो अहिले।
ए, अहिले तिनवटा बच्चा छ।
हजुर थिएन।
पहिला बच्चा थिएन र त अर्को ल्यायो, अहिले तिनवटा छोरा छोरी।
हजुर हजुर, पहिलाको जेठी छोरी, त्यहाँदेखिको 3 वर्षको अस्ति मङ्सिर 23 गते 3 पुरा पुगेर 4मा लागेछ बाबु। अनि अहिले छोरी अस्ति यही असार 22 गते 9 पुरा पुगेर 10मा हिँड्ने। हजुरले नै गर्दा यहाँसम्म मेरो बच्चाको केही उपचार हुने आश लागेछ।
हजुर।
म्याम हजुरलाई धेरै धेरै धन्यवाद। जो कसैले दिदीबहिनी दाजुभाइहरूले दिएको, जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुरलाई पनि।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही समय अगाडि राम्री माया परियारको छोरी जो चाहिँ भर्खरै 7 कक्षामा पढ्दैछिन्, उहाँहरू उदयपुरबाट आउनुभएको थियो। उहाँको चाहिँ स्कुलबाट फर्किने बेलामा रुखमा चढेर केही टिप्दाखेरि चाहिँ लडेर उहाँको गिदी सबै खलबलिएको छ, नसाहरू टाउको चुटिएको छ भनेर भन्नुभएको थियो। आँखा त यसरी बाहिर नै आएको थियो, हेर्नुहोस् यो अगाडिको भिडियो। नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्ते, म उदयपुर गढी गाउँपालिका 1 देखि आएको।
एकदेखि। नाम के भयो हजुरको?
मेरो राममाया परियार।
ए, अनि के भएको बच्चाको आँखामा त्यस्तो बनाएर आउनु भएको छ?
बच्चा स्कुल गएको थियो। स्कुल जाँदाखेरि स्कुलबाट फर्किँदाखेरि खनीको दाना खानु तल खोला थियो, माथि पहाड थियो, पहाडमा रुख थियो, त्यहीँदेखिको खसेछ। नमस्ते।
नमस्ते, कस्तो छ अहिले छोरीलाई?
बच्चा बेडमै औषधिहरू चलाइराख्नु भएको छ, दिसा पिसा बेडमै छ अहिले।
कहाँ वीर हस्पिटलमै?
हजुर
वीर हस्पिटलमै छ, दिसा पिसाब बेडमै गरिराखेको छ।
बेडमै। हजुर
त्यो उपचार गरायो आँखाको त्यो लाइक टाउको
गर्दै हुनुहुन्छ, उहाँहरूले दबाई चलाउँदै हुनुहुन्छ। दबाईदेखि चलाउँदा के हुन्छ भनेर दबाईदेखि नै हेर्दै हुनुहुन्छ। अनि त्यसो गरेर हेर्दै गर्दाखेरि अनि आज चाहिँ भन्नुभएको छ के हुन्छ, कहिले अपरेसन हुन्छ भनेर भन्दाखेरि सानो अपरेसन त अस्ति नै भइसक्यो, अनि नसाहरू सबै फुटेको टुटेको छ भन्नुभएको छ, अपरेसन गर्नुलाई थुप्रो चाहिन्छ भन्नुभएको छ उहाँले। अनि त्यसो भन्दाखेरि अहिले नसादेखि गाँस्ने कि केदेखि गाँस्ने भन्ने कुरा भइरहेछ, उहाँहरू डक्टरहरू डराइराख्नु भएको छ। अनि धेरै अब हड्डीहरू फुटेको छ, टाउको गिदी नै खलबलिराखेको छ, नसा जहीँ तहीँ चुड्किएको छ भन्नुभएको छ। अनि त्यही भएर के गरी गर्ने, कसो गरी गर्ने भनेर डक्टरहरू पनि डराइराख्नु भएको छ। अब एक एउटा रोग मात्रै भयो पो भनेर डराइराख्नु भएको छ। अनि आज डक्टरलाई आज सोद्धा चाहिँ के गर्नुहुन्छ डक्टर भनेर सोद्धा ओइलिङ गर्दाखेरि 20-25 लाखले पनि भ्याउँदैन भन्नुभयो। अनि त्यो भनेको के हो भनेर मैले बुझिनँ, अब म त नबुझ्ने मान्छे। अनि त्यसो भन्दाखेरि उहाँले म्याडमलाई मैले सोधेँ, सिस्टरलाई सोद्धाखेरि उहाँले भन्नुभयो फेरि सरलाई नै सोध्नुपर्छ, डक्टरलाई नै भन्नुभयो। अनि फेरि डक्टरलाई पनि सोद्धाखेरि चाहिँ ओइलिङ गर्दाखेरि 20-25 लाखले पनि भ्याउँदैन, चिरेर गर्दाखेरि फेरि बच्चालाई गाह्रो हुनसक्छ भन्नुभएको छ। अनि के गरी गर्छौँ भनेर गर्ने भनेर हामीले सोध्दैछौँ भनेर भन्नुभएको छ। चिरेर गर्दाखेरि 7 लाख जति चाहिन्छ, 6 लाख लगेर 6.5 लाख लगेर 7 लाख जति चाहिन्छ भन्नुभएको छ। अनि तर कहिले कुन दिनमा हुन्छ भनेर थाहा भएको छैन। अनि अहिले वार्डमै राखिरहेको थिएँ, वार्डमा राख्दा आज 3 दिन भइसक्यो। वार्डभन्दा यता उसमा भित्र लगेर दिनको 1500 बेडमा राखेर दिसा पिसाब त्यहीँ भएर बच्चाको बेडमै भएर के अरे औषधि चलाइराख्नु भएको छ। उदेखि नै के अरे
त्यो आँखा पनि अहिले उस्तै नै छ है बच्चाको?
उस्तै छ, झन् झन् बाहिरै निक्लिरहेको।
झन् बाहिर निस्किरहेको छ, पोल्ने दुख्ने त्यस्तो पनि भएको छ?
हजुर हजुर, हल्का दुख्छ दुख्नु छोडे, दुख्थेन अरे पहिला, अहिले हल्का दुख्छ भन्नु थालेछ, दुख्छ भन्छ। अनुहारहरू पनि सबै फेसहरू पनि सुनिरहेछ।
अस्तिको भन्दा सुन्यो झन् झन् गाह्रो भइरहेछ अहिले।
हजुर हजुर
अब के गर्ने त, तपाईँ त एउटा आमा जस्तो मान्छे होइन, अब केही पैसा नभए पनि आफ्नो छोराछोरीको माया हुन्छ, बच्चा जगाउन सकिन्छ कि बचाउन सकिन्छ कि भनेर यसरी च्यापेर लिएर हिँड्नु भएको छ।
हजुर, माया छ। हजुर
अब उसको बाबा पनि लेबर काम मात्रै गर्ने भनेर भन्नुहुन्छ होइन, अब उसले त सकिँदैन लिएर आइज घर भन्यो भने होइन।
हजुर, बारम्बार पनि त्यसै भन्नुहुन्छ। अब के चाहिँ गर्नु, के मै मर्नु पर्यो भन्नुहुन्छ। जतिखेर पनि फोन गर्दा यस्तो छ के चाहिँ गर्नु मैले भन्दाखेरि अब के गर्नु लिएर आइज भन्नुहुन्छ, बारम्बार त्यसो भन्नुहुन्छ। अनि जो कतिले पनि यत्रो दाजुभाइ दिदीबहिनीहरूले सहयोग दिनुभयो, उहाँहरूले बेडमा पनि दिनुभएकोहरूलाई पनि ले पनि गरेर यहाँसम्म हुन्छ कि भन्दै उपचार गरिरहनु भएको छ। सबैभन्दा ठुलो म्यामले नै सहयोग गरिदिनु, यो भिडियो बनाएर हालिदिनु भयो, उहाँले पनि गर्दाखेरि अहिलेसम्म हस्पिटलमै राखिरहेको छु उपचारको लागि नै। अझै पनि योभन्दा अझै सहयोग हुन्छ कि भन्ने मलाई धेरै धेरै आशा लाग्छ। केही सहयोगले गर्दा मेरो बच्चाको जिन्दगी बाँच्छ कि भन्ने धेरै आश लागिरहेको।
त्यो आशा बोकेर मसँग आउनुभयो होइन,
हजुर हजुर हजुरसँगै आइरहेको छु म। मेरो बच्चा सन्चो भएर पनि हजुरसँग म बच्चा लिएर त्यत्तिकै हिँड्दिनँ, हजुरसँग बसेर भिडियो बनाएर हालेर जानेछु।
अझै पनि छोरीलाई बचाउन पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
हजुर, कोसिस लागिरहेको छ।
आमा हो, माया लाग्छ नि होइन।
हजुर हजुर, अब 10 महिना कोखमा बोकाइ हुर्काइ बढाइ, मेरो बिहे भएको 10-12 वर्षसम्म मेरो बच्चा नभएको।
आमै नि त,
अनि बच्चा नहुँदा मलाई सबैले थारा बैली भन्नुभयो, सबैजनाले घर परिवारले हेला गर्नुभयो। त्यसपछि मेरो बच्चा जन्मेको त्यो बच्चालाई सानोमा पनि मैले पैसा पैसाले हुर्काएको छोरी, पैसा पैसाले हुर्काएर बढाइ सातमा त्यत्रो पढ्ने छोरी।
आमै नि त,
अब कतिजना सत्य थियो, कतिजना मित्र थियो होलान्। त्यसो गरी जन्मै हुर्काइ गरेँ। अर्काले त्यसो भन्दा पनि बल्ल बल्ल एउटा छोरी भए, त्यहाँदेखि छोराछोरी सबैजना मेरो 3जना परिवार हो, 3टा छोराछोरी छन् मेरो। अनि अब जेठी छोरी दुःखको छोरी रहरको छोरी, अहिले त्यस्तो अवस्था हुँदा अब मलाई दिनदिनै काम सघाउने उ गर्ने दिन बेलामा अहिले उसले अब भर्खरको भए पो बुढाबुढी भएको अलि उमेर खाएको भए पो होस् यत्तिकै होस् भनेर सकेसम्म गरे हो, छोडिदिउँ भन्दा अब भर्खरको नाबालिगै बच्चा छ, पढ्दैछ, के गर्ने गर्ने भइरहेछ।
कलिलो बच्चा छ, त्यही त।
बाबाले जतिखेर पनि ले भन्नुहुन्छ।
एउटा आमालाई जस्तो तपाईँले भनिहाल्नुभयो एउटा बच्चा नहुँदाखेरिको पीडा कति हुन्छ भन्ने कुरा तपाईँले भोग्नु भएको छ होइन।
हजुर हुन्छ हुन्छ। हजुर,
कति 7 वर्षमै कति वर्षमा जन्मेको रे बच्चा? बिहे गरेको 7-8 वर्षसम्म तपाईँले समाजको टर्चर सहेपछि होइन, सहेपछि बल्ल बल्ल जन्मेको बच्चा हो त्यो होइन, रहरको बच्चा।
7-8 वर्षमा सहेर मैले हजुर मेरो बच्चा मेरो श्रीमानले पनि मलाई छोडेर अर्को पनि ल्याउनु भएको।
आमै नि त, ए पहिल्यै ल्याइ पनि सकेको बच्चा भएन भनेर
हजुर, बच्चा भएन भनेर पनि ल्याउनु भयो। अनि लिएर पनि उहाँहरूले छोडेर हिँड्दा पनि मैले यही श्रीमान यही भयो हुन्छ जेसुकै हुन्छ भनेर मैले मेरो इज्जत कहीँ पनि मेरो आफ्नै ठाउँमा राख्छु, माइतीको इज्जत फाल्दिनँ भनेर मैले यही लोग्ने हो भनेर कहाँ जान्छन् र यहीँ आइ हुनुहुन्छ, मलाई लिएको यहीँ हो भनेर म त्यही लोग्नेकै साथमा बसेर अनि मेरो जन्म भयो अहिले पनि।
कान्छी ल्याउँदाखेरि पनि तपाईँले त्यही लोग्नेलाई साथ दिएर बस्नुभयो।
हजुर
त्यति बेला चाहिँ के सोचेर साथ दिनुभयो? मतलब ममा गल्ती छ, मैले बच्चा दिन सकिनँ, त्यही भएर मैले एक्सेप्ट गर्नुपर्छ भन्ने लाग्यो कि कस्तो के सोचाइ आयो त्यो बेला?
हजुर, होइन अब
नत्र सौता भन्ने बित्तिकै रिस त उठ्छ नि, छोरी मान्छेलाई उठ्दैन?
हुन्छ उठ्छ यस्तो। अब किनकि अब माइती पनि गरिब थिएँ, कहाँ जाने, पहिला पनि म अर्काको घरमा हरुवा पनि बसेँ, अर्काको घरमा हरुवा चरुवा पनि बसेँ।
आमै नि त।
त्यहाँदेखिको कोही मान्छेहरूले मलाई इन्डियातिर पनि लानुभयो।
इन्डिया किन इन्डिया लगेको?
हजुर, इन्डिया सर्कस भन्थ्यो,
सर्केस भनेको?
खोइ थाहा भएन, त्यो चाहिँ सर्कस भन्थ्यो, यस्तै खेलहरू जस्तो हुन्थ्यो, त्यही खेलहरू जस्तो हुन्थ्यो, यति माथि माथि तारहरूमा हिँड्नुपर्ने, हरेक गर्नुपर्ने।
अनि त्यहाँ गएर के गर्नु पर्थ्यो तपाईँले? ए तपाईँ हिँड्नुहुन्थ्यो?
हजुर,
अनि पैसा चाहिँ कति दिन्थ्यो?
मेट्ने भत्ता भन्थ्यो, वर्षको फाल्टै दिन्थ्यो, महिनाको फाल्टै दिन्थ्यो। बुवा मम्मीहरू नि जाने, हामी मसिनो, तपाईँहरू जस्तै म्यामहरू ठुल्ठुलो हुनुहुन्थ्यो, दिदीहरू पनि कामदारी नै हो। अनि उहाँहरूले पनि हामीलाई नुहाइधुवाइ गर्नुहुन्थ्यो, उहाँहरूले पनि हेरचाह गर्नुहुन्थ्यो। अनि हजुर हजुर, अनि त्यसपछि आएर गाउँमा घरमा आयौँ।
ए सानो बच्चा हुँदा तपाईँको बाल्यकाल त्यसरी बित्यो। अनि
घरमा आएपछि अनि घरमा पनि दुःख थियो, बाबा अलिक जाँड रक्सी खानुहुन्थ्यो, अनि पैसा हुन्जेल राम्रो गर्नुहुन्थ्यो बाबाले, अनि पैसा नहुँदाखेरि अनि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो।
आमै नि त।
अनि पिटेपछि अनि त्यहीँ एउटा फुपूहरूले नि मलाई यस्तो हामीलाई अहिलेको जस्तो जमानामा माया प्रेम भनेको लभ भनेको हामीलाई त्यस्तो केही पनि थाहा थिएन।
थाहा थिएन।
अनि एउटा फुपू फाजु हुनुहुन्थ्यो, उहाँहरूले नि अनि मेरो यसो त किन दुःख गरेर बसिस्, यसो गरी जा, यस्तो राम्रो छ भन्नुभयो। तर उहाँले पनि पहिला अर्को ल्याउनु भएको रहेछ, अर्को लिएर पनि छोड्नु भएको रहेछ, फेरि अर्को लिएर छोड्नु भएको रहेछ। अनि त्यसैलाई चाहिँ पछि ल्याउनु हिँड्नुभयो क्या उहाँले। उहाँले लिएर हिँड्दाखेरि मैले चाहिँ अब जहाँ गए पनि यत्तिको हो छोरीको कर्म, अब उहाँले यसै गरे पनि छोडेरै हिँडे पनि म एक्लै पनि गरी नै खान्छु, मैले दायाँ बायाँ गरेर हिँडेँ भने पो गाउँले समाजले पनि मलाई छिछिर दूर यहाँ नबस, उठेर हिँड भन्नुहुन्छ। मेरो बच्चै नभए पनि मैले लिएकै हो, म यहीँ दिगो भएर बसेर खाएँ भने मलाई कसले च्यु गर्छ भनेर मैले दह्रो मुटु गरेर बसेँ। तर लास्टमा उहाँले अर्कोलाई छोडेर आउनुभयो। अनि मैसँग अहिलेसम्म घर जम्मा भएँ। अनि मेरो 3टा बच्चा भइसक्यो अहिले।
ए अहिले 3टा बच्चा छ।
हजुर थिएन।
पहिला बच्चा थिएन र त अर्को ल्यायो, अहिले 3टा छोरा छोरी।
हजुर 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 पहिलाको जेठी छोरी, त्यहाँदेखिको 3 वर्षको अस्ति मङ्सिर 23 गते 3 पुरा पुगेर 4मा लागेछ बाबु। अनि अहिले छोरी अस्ति यही असार 22 गते 9 पुरा पुगेर 10मा हिँडे, 10 महिना।
कहाँ छन् बच्चाहरू अहिले?
अहिले बच्चाहरू हस्पिटलमा। हजुर सानो बच्चा पनि घाँटी पक्रे जस्तो भएर खेरखेर भएर हिजो बिमाली मेरो छोरी बहिनी हो, उहाँले नि अनि हस्पिटल लगिदिएर लिएर आएर अनि औषधि खाइरहेछ।
हस्पिटलमै राखेको छ।
अहिले त्यहाँ कुनै साथीहरूलाई, त्यहाँ बेडकै साथीहरूलाई छोडिदिएर आएको छु दुइटै बच्चा।
भनेपछि अहिले 3टा बच्चा च्यापेर तपाईँ काठमाडौँको ठाउँमा एक्लै बस्नु भएको छ।
हजुर हजुर एउटा छैन एउटा हुन्छ।
पकेटमा पैसा छैन, साथमा पैसा छैन, र पनि केही गर्छु भनेर बसिराख्नु भएको छ।
हजुर एउटा बच्चा चाहिँ छोरा बाबु चाहिँ बाबासँगै गाउँमै छ, दुईवटा बच्चा चाहिँ चेपेर बसिरहेको छ।
ए दुईटा चाहिँ तपाईँ, एउटा त दुईटा त अस्ति पनि लिएर आउनु भएको थियो होइन, एउटा सानो चाहिँ एउटा ठुलो चाहिँ।
हजुर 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 बिमारी बच्चा र सानो काखको बच्चा चाहिँ मैले पनि लिएर आएको छु।
त्यो बच्चा नहुँदा नहुँदाको टर्चर र एकैचोटि बच्चा जन्मिसकेपछि उसलाई तपाईँले भन्नुभयो दुःख सुख जे जस्तो भए पनि उसलाई सबै कुरा पुऱ्याएर मैले हुर्काएको भनेर होइन।
हजुर हजुर
एक्कासी यस्तो वज्रपात आइराख्दाखेरि एउटा आमा हो होइन, भएदेखि त छोरीलाई त तत्कालै जे गरेर भए पनि निको पारौँ भन्ने त लाग्छ नि त।
हजुर लागेछ जत्तिकै त मेरै मनमा छ नि म्याम।
अनि अब अहिले त्यो पनि त्यही त, त्यो अहिले नसक्दाखेरि छोरी रुइराख्दा कराइराख्दा बेडमा चाहिँ त्यो झन् सुन्निएर झन् गाह्रो अवस्थामा हुँदाखेरि एउटा आमा चाहिँ टुलु टुलु हेरेर बस्नुपर्ने अवस्थामा कति धेरै पीडा हुन्छ होला है, के आउँछ सोचाइ चाहिँ?
हजुर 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 न त मैले उसको व्यथा मैले तानेर झिकेर ल्याउनु नखप्नु सक्नु, नमिल्नु, न के गर्नु के गर्नु। दिनेपछि हिँडेको हिँडेको यस्तो सबै दुखेर दबाईले भन्छ घरि केले भनेछ। हस्पिटलमा कुदेको कुदेको नसुतेको कति रात भइसक्यो, बच्चा चेप्दै सबै यो हड्डीहरू सबै भित्रभित्र आफै दुख्न थालिसकेको छ, हिँडेको खुट्टाहरू सुन्निएर ओहोर दोहोर। के चाहिँ गर्नु भयो भगवान् भन्छु, के गर्नु, कसरी चाहिँ के गर्दा हुन्छ भन्छु। यति आँखा सन्चो भइदिएर मेरो बच्चा राम्रो भइदिएदेखि भन्ने आशा लागेको छ। यही सहयोगले
नानीले चाहिँ के भन्छ, केही भन्छ तपाईँलाई नानीले चाहिँ?
नानीले अस्ति बाबाले त्यो अपरेसन भएकै दिन बेलुका राति बाबाले फोन गर्नुभएको थियो। अनि बाबालाई फोन गरेर मेरो आफन्तले काका अङ्कल आन्टीहरूले कसैले पनि आफन्तले कसैले पनि सहयोग गर्नु भएन बाबा, तर यहीँ आन्टीहरूले माइजूहरूले गर्दाखेरि सबैले गर्दाखेरि हामीलाई यस्तो भिडियोमा पठाइदिनु भयो। उहाँहरूले नि गर्दाखेरि यतिको सहयोग गर्नुभएको छ। मम्मी रुई कराई एउटा बहिनी चेपेर रुई कराई गरेर भएर बेडमा पनि औषधि किन्ने पैसा पनि नभएर गर्दाखेरि मम्मीले मलाई यतिको पार्नु भएको छ बाबा। अब यति आँखा त छ नि बाबा, यति आँखा मलाई जसरी पनि सन्चो पारिदिनु। म पनि सन्चो भएपछि अर्काको गु सोरेर भए पनि हरा बसेर भए पनि नत्र पढेर जागिर खानु सक्यो भने सके, नभए गु सोरेर भए पनि म तिर्छु बाबा ऋण भनेर भन्छ बाबालाई नानीले।
अहिले त्यो बच्चाले त्यस्तो कुरा गर्छ है?
हजुर रुँदै त्यसो भन्छ बाबालाई।
अमै नि त, त्यो भन्दा त तपाईँलाई त कति गाह्रो हुन्छ होला।
अनि हजुर अनि त्यसो भन्नु तर बाबाले अब म के चाहिँ गर्नु नानी, म मर मेरो केही उपाय लाग्दैन, लिएर आइज भन्नुहुन्छ बाबाले चाहिँ बारम्बार त्यसो भन्नुहुन्छ। अनि बच्चा त्यस्तै देखिरहेको छ, कसरी हस्पिटलबाट निकालेर लिएर जानु, अस्तिको दिन पनि निकालेर लिएर जानु लाग्यो। अनि यसो यसो चाहिँ म्यामहरूले यसरी भिडियो बनाएर लगाइदिनु भएको छ, हल्का सहयोग गरिरहनु भएको छ। उहाँहरूले पनि गर्दाखेरि अझै पनि केही सहयोग हुन्छ कि भने त्यही आशामै बसिरहेको छु हस्पिटलमा अहिलेसम्म।
घरबाट चाहिँ लिने भन्नुहुन्छ होइन, केही विकल्प छैन।
हजुर ल्याइ नै भन्नुहुन्छ घरबाट।
त्यो लगेपछि त्यो त झन् गाह्रो भएर जाने हो, बच्चाको आँखै हुँदैन होइन त?
हजुर हजुर अब हुँदैन, आँखा मात्रै नभएर आँखा मात्रै नभए पनि हुन्थ्यो नि त। अब आँखा मात्रै नभएर भन्दा नि अब बच्चाकै उनी भएन भने त सास प्राणै।
दिमागमा पनि त्यो असर परेको छ भने हैन, सबै गिदीहरू।
हजुर हजुर, दिमागमा सबै गिदी खलबल्ले छ, नसाहरू पनि सबै चुड्किएको छ, हड्डी पनि फुटेको छ भन्नुभएको छ।
ओहो नि त।
अनि डाक्टरहरू नै डराइरहनु भएको छ, अब एक थोक मात्रै यतिखेर बरु हात खुट्टा भाँचिएको भए मेरो बच्चालाई यतिखेर ठिक भइसक्थ्यो, यत्रो खर्च पनि लाग्थेन। हामीले जहाँसम्म हाम्रो घर खेती जग्गाबारी पनि केही पनि छैन, अलिकति सुर्के बारी छ। त्यो भन्ने बेलामा त्यो सुर्के बारी कसले ल्याइदिने, त्यतिले के पुग्छ र? हाम्रो खेतबारी पनि छैन, अलिकति सुर्के बारी पाखे बारी छ। संस्थाले नि बाहिरबाट जस्ताहरू दिएर घर बनाएको छौँ, घर पनि छाना मात्रै ठडिएको छ, बारबेरा गरेकै छैन। त्यो पनि अस्ति पहिरोले पुरिराखेको छ भन्नुभएको छ घरबाट पहिरो झरेर। अनि अब के चाहिँ गर्ने, जहाँसम्म सक्ने गर्ने गरिसक्यौँ, अब केही उपाय नै लाग्दैन।
एउटा आमाको मन त मान्दैन रहेछ है यो अवस्थामा पनि।
हजुर हजुर, मान्दैन, के गर्नु। हिजो पनि त्यहीँनिर बेडमा 12 वर्षको एउटा बाबु मऱ्यो।
आमै नि त
त्यसो हुँदाखेरि के मेरो पनि केही हुने हो कि भन्ने एकदम डर लागिरहेछ मलाई।
चिन्ता छ हैन।
हजुर,
अब के गरेर उपचार गराउने त, के गर्ने? त्यहाँनिर अहिले कति कलेक्सन भएको छ पैसाहरू?
पैसा अहिले हजुर म्यामले नि दिनुभएको थियो 10,000। अनि अस्तिको दिन एकजना दिदीले हजुरको नाम भन्नु न भन्दाखेरि हिजो के अरे दिनु न, हजुरको नाम दिनु न भन्दाखेरि नाम साम म दिँदिनँ, मैले यसो केही त्यति सहयोग गर्ने होइन, मैले यसो दया मायाले यसो अलिकति चिया खाने पैसा दिएको भन्नुभयो, 5,000 दिनुभएको थियो। अनि उता गाउँबाट नि पठाएको भन्थ्यो बिमलीले, उहाँको नाम चाहिँ बिर्सेँ। अनि त्यहाँदेखिको उहाँ अनि विदेशबाट पनि 5,000 लगाइदिनु भएको थियो फाल्टो। अनि यता गाउँबाट पनि उठाएको भन्नुभएको थियो, कति एकजनाले 1,500, एकजनाले 2,100 लगाइदिनु भएको थियो।
ए, भनेपछि कति 15-20 हजार जति उठ्यो पैसा, 15-20 हजार जति, त्यसले उपचार गराइराख्नु भएको छ हैन?
हजुर हजुर हजुर, त्यो उपचार त सकिसक्यो नि त्यो त।
ए
अनि उहाँले के अरे उहाँबाट दिनुभएको थियो, इन्द्रेणीबाट 20,000 दिनुभएको थियो। त्यो 20,000 त्यो अस्ति अपरेसनको दिनमै त्यो 20,000 45,000को त दबाई नै किन्यो, औषधि नै। अनि भित्र उहाँहरूले डक्टरहरूको चार्ज चाहिँ लिनु भएन, डक्टरहरूको चार्ज नलिँदाखेरि गर्दाखेरि 60-65 हजार गयो सानो अपरेसनमा।
ए उपचार, त्यो औषधिको मात्रै, औषधि मात्रै खर्च।
हजुर,
ओके,
औषधिको मात्रै उहाँहरूले भित्र चार्ज लिइदिनु भएन।
त्यति त राम्रो गर्नुभएछ होइन।
हजुर हजुर हजुर।
अब के गर्ने त, अब के गर्नुपर्छ भनेर भनेको छ डाक्टरले?
अहिले सोद्धाखेरि अब के भनेको थिएँ मैले अघि बिर्सेँ, मलाई अलिक ओइरन गर्दाखेरि चाहिँ त्यत्रो लाग्छ अरे, 20-22 हजार 25,000 जस्तो लाग्छ भन्नुभएको छ। अनि त्यत्रो गर्नु सक्नुहुन्न, त्यही पनि यहाँ हुँदैन त्यस्तो लाख लाख भन्नुभएको छ।
25 लाख कि 25 हजार?
अनि ओइरन गर्दाखेरि चाहिँ त्यति लाग्छ, अब त्यही पनि यहाँ गर्नु मिल्दैन थियो, बाहिरदेखि मान्छे बोलाउनु पर्छ भन्नुभएको छ। अनि बोलाउनु भन्नुभएको छ। अनि अपरेसन चिरेर गर्दाखेरि चाहिँ यहीँ गरिदिनुहुन्छ होला, 7 लाख जति चाहिन्छ भन्नुभएको छ।
त्यसो भनेको छ।
हजुर, उहाँहरू डक्टरहरू सल्लाह गर्दै हुनुहुन्छ, कहिले के गरी अपरेसन गर्ने, कसरी गर्ने, कुन दिन हुने अहिलेसम्म निश्चित छैन।
निश्चित छैन।
हजुर
उनीहरूले निश्चित गरे पनि त तपाईँसँग पैसा छैन होइन त?
हजुर, छैन, कहिले गर्नुहुन्छ के गर्नुहुन्छ, अब गरे पनि मसँग पैसा छैन, के गरी गर्ने भइरहेको छु।
के सोचाइ आउँछ दिमागमा, अब के गर्ने त?
अब केही म्यामहरूले भिडियो बनाइदिनु भएको छ, जो कसैले पनि दिदी भाइ दाजु बहिनी आमा बुवाहरूले भिडियो हेरेर केही सहयोग गर्नुहुन्छ भने त्यो सहयोगकै आशमा बसिरहेको छु।
यदि त्यो सहयोग पनि आएन भने
यदि त्यो सहयोग पनि आएन भने खै के गर्ने गर्ने भइरहेको छु।
दिमागमा के कुरा खेल्छ?
अब यदि कतैबाट पनि सहयोग लागेन, उपाय केही पनि लागेन भने के गर्नु, न यस्तो बच्चा घरमा कसरी फर्काएर लिएर जानु, अब त्यहीँ हस्पिटलमै काम गर्दैछ भने त्यहीँ बसेर उपचार लगाइदिनु हुन्छ कि भन्ने त्यस्तै सोचेको छु।
त्यो सोच आउँछ होइन?
हजुर,
त्योभन्दा विकल्प छैन।
छैन, अब के चाहिँ गर्नु त मैले।
त्यो छोरीको पीडा देख्दाखेरि त तपाईँलाई गाह्रो हुन्छ होइन?
हजुर हजुर, भात पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन, अर्को बच्चा एकातिर रुन्छ, अर्को बच्चा पनि बिमारी भइरहेछ।
चिसोले
हजुर, चिसोले घाँटी सब खरखर भएर हिजो औषधि लिएर खुवाइरहेछ।
छोरीले चाहिँ मलाई जसरी पनि बचाउनु, बरु म ऋण जे गरेर पनि तिर्छु भनेर भन्छ है।
हजुर, त्यसो भन्छ बच्चा। आफन्तले कसैले हेरेन भनेर एकदम गुनासो गर्छ, रुन्छ। आफन्तले कसैले पनि हेरेन, यहाँ यसै गरी हेर्नुभयो भन्नुहुन्छ, भन्छ।
भगवान्ले पनि गरिबलाई नै परीक्षा लिँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यस्तै लाग्छ। अब जुन दुखाइ छ जुनको स्थिति छैन त्यसैलाई त्यस्तो हुनुपर्ने। धनी मनी सम्पत्ति हुने भए यतिखेर सन्चो भइसक्थ्यो।
त्यही त,
असार 5 गतेदेखिको यस्तो भएको, असार 5 गतेदेखि दुईवटा बच्चा लिएर हिँडिरहेको छु म एक्लै। नरुनु नमर्नु न हाँस्नु भइसक्यो, के चाहिँ गर्नु।
भगवान्ले पनि हेर्दैन रहेछ जस्तो लाग्छ।
हजुर त्यस्तै लाग्छ, त्यसै त गरे होला नि अब म्याम। हामीले केही नबुझ्ने, पढाइ लेखेको छैन, नबुझ्ने, पहाडमा बस्ने मान्छे, घाँस दाउरा गर्ने मान्छेलाई के थाहा हुन्छ र। यतिको नि यहाँसम्म पनि यो बहिनीहरूले, बिमाली बहिनीहरूले नै गर्दाखेरि ल्याइपुर्याइदिएको यहाँ यही सहयोगको लागि, नत्र मलाई थाहा थिएन।
ओके, टेन्सन नलिनुहोस्। अब हामीसँग केही सहयोग रकमहरू आएको छ होइन, उहाँहरूको नाम लिस्टसहित म तपाईँलाई यो सहयोग रकम हस्तान्तरण गर्दैछु। यो चाहिँ कसैले नाम नभन्नु भनेर 5000 दिनुभएको छ, 5000।
हजुर
त्यस्तै गरेर मुनिस अली हुनुहुन्छ, उहाँ चाहिँ दुबईबाट हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाबाट हो, दुबईमा अहिले बिजनेस गर्दै हुनुहुन्छ, उहाँले 50,000 दिनुभएको छ। सेरब लावाङ हुनुहुन्छ, उहाँ नेपालबाटै भन्नुभएको छ, उहाँले 30,000 गरेर टोटल 85,000 रकम लिनुहोस्।
हुन्छ हजुर, म्यामलाई पनि धेरै धेरै धन्यवाद। Thank you, हजुरले नै भिडियो बनाइदिएर यहाँसम्म ल्याइदिनु भयो, यत्तिको सहयोग पाएँ। अझै पनि केही सहयोग हुन्छ कि भन्ने धेरै धेरै धन्यवाद। जो कोही पनि दाजुबहिनी, दिदीबहिनीले, दाजुभाइले, आमा बुवाहरूले मेरो बच्चाको लागि जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै पनि केही सहयोग हुन्छ भने यही सहयोगले मेरो बच्चाको राम्रो उपचार होस् भन्ने धेरै धेरै उहाँहरूलाई आशीर्वाद छ मेरो।
खुसी हुनुहुन्छ नि अहिले त होइन, यति रकम पाउनुभयो होइन, खुसी हुनुहुन्छ नि अहिले?
धन्यवाद। हुन्छ हजुर, यति खुसी अब धेरै त सबै कहाँ हुन्छ र भने जतिकै थोतरे थोतरे गर्दा पनि केही सहयोग हुन्छ कि भन्ने, मेरो बच्चाको उपचार हुन्छ कि भन्ने मलाई धेरै आश लागेको छ। त्यसै गरी जोर जम्मा पारेर मेरो बच्चाको अपरेसन हुन्छ, राम्रो होस्, सफल होस् भन्ने मन छ।
अब अलि आश पलायो, अब बच्चाको अलि उपचार हुन्छ कि भनेर।
हजुर हजुर
सिधा भएर बस्नु, यता सिधा भएर बस्नु त। ओके, अब चाहिँ अलिक आश पलायो होइन तपाईँलाई, अब चाहिँ केही हुन्छ कि भनेर।
हजुर हजुर, अलिअलि आश। हजुर,
पैसा गर्नुहोस्, 85,000 छ कि छैन?
1 2 3 70 71 87 88।
ल 87 पुग्यो। अब गन्दा गन्दा त अर्कोपल्ट त 100 नै पुग्छ कि क्या हो? फेरि एकपल्ट गर्नु बा, 1 लाखै पुऱ्याउनु हुन्छ कि त्यसलाई?
दिमागले पनि काम गर्नु छोडिसकेको छ, पागल जस्तो भइसकेको छ।
हो, ल्याउनु, म गनिदिन्छु। यो मैले पनि काउन्ट गरेको छैन, यहाँ हाम्रो सरहरूले ल्याएर जस्तो दिनुभयो मैले तपाईँलाई त्यस्तै दिएको। इफ बढिरहेछ भने पनि त्यो अर्कोको पैसा हुनसक्छ, घटिरहेछ भने पनि तपाईँलाई थपेर 85 चाहिँ हामीले दिनुपर्ने हुन्छ है। 1 2 3 83 85 85 नै छ है।
हुन्छ,
यो तपाईँले भने जस्तो 86 पनि होइन, 87 पनि होइन, 84 पनि होइन, यो कति छ?
85।
85,000 छ है त।
हुन्छ,
र अब सहयोगी मनले यति सहयोग गर्नु भनेको पनि धेरै ठुलो कुरा हो होइन, तपाईँहरू चिन्नु नजान्नुको मान्छेलाई हो।
धेरै धेरै हजुर। मसँग 1 रुपियाँ थिएन, चिन्नु जान्नु पनि थिएन, मसँग तपाईँ भाटामै आइपुग्यो। म हजुरले नै गर्दाखेरि यति सहयोग भएको छ।
हजुर,
हजुरलाई पनि धेरै धेरै धन्यवाद म्यामलाई।
खुसी हुनुहुन्छ नि होइन अहिले त?
हजुर हजुर,
ओके, ल यसले बच्चाको उपचार गराउनुहोस् तपाईँले, होइन? बाँकी फेरि अरू कसैले सहयोग गर्नुभयो भने डेफिनेटली फेरि पनि हामी तपाईँलाई सम्झिनेछौँ। अस्ति पनि हामीले थोरै भए पनि तपाईँलाई किन दियौँ भने तपाईँलाई त्यतिको पनि धेरै निड छ।
हजुर हजुर, सबै किन्नुपर्छ, एक रुपियाँ पनि मलाई त अहिले जम्मा पार्नु परेछ।
काठमाडौँको ठाउँमा पानीदेखि लिएर सबै थोक किन्नुपर्छ, होइन? एक रुपियाँको पनि महत्त्व छ, हो।
हजुर, महत्त्व छ।
अनि त्यो 10,000 भए पनि तपाईँलाई सहयोग हुन्छ भनेर हामीले त्यो दिएको।
हजुर
अब यो अहिले आयो, यो पनि अहिले हामीले दिएको किनभने उपचार अगाडि बढोस् भनेर। फेरि पनि कसैले सहयोग गर्नुभयो भनेदेखि हामी तपाईँलाई खबर गरेर बोलाउँछौँ।
हुन्छ हुन्छ हजुर, हजुरले नै गर्दा यहाँसम्म मेरो बच्चाको केही उपचार हुने आश लागेछ।
खुसी हुनुहुन्छ नि, होइन? हजुर।
म्याम हजुरलाई धेरै धेरै धन्यवाद। जो कसैले दिदी बहिनी दाजुभाइहरूले दिएको, जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म, हजुरलाई पनि।
ओके, हुन्छ ल, हिम्मत नहार्नुहोस्, नरुनुहोस्, बच्चाको राम्रोसँग केयर गर्नुहोस्, उपचार गराउनुहोस् है त।
हुन्छ हुन्छ
हुन्छ, हस् हस् हस्।
हुन्छ, धन्यवाद, नमस्ते।